रङ्गशालाबाट हामी यता पृथ्वी आउँदै गर्दाखेरि यो साल्ट ट्रेडिङ कर्पोरेसनको अगाडि चाहिँ त्यहाँ आन्दोलन भइरहेको रहेछ। खास गरिकन यो अहिले जुन आन्दोलन त सबैलाई थाहा भएको कुरा हो। अनि त्यहाँनिर एउटा टुरिस्ट बस भनौँ न, भ्यान थियो, त्यसलाई अलिकति उहाँहरूले समथिङ के आक्रमण गरिराख्नु भएको थियो। त्यहाँ गाडीलाई तोडफोड गर्ने अवस्था थियो। अनि त्यो विषयमा हाम्रो बिनुजी म सँगसँगै हुनुहुन्थ्यो। बिनुजीले दाइ सानो रिपोर्टिङ गर्नु पऱ्यो, के भइरहेको रहेछ भनेर उहाँले क्यामेरा झिकेर चाहिँ खिच्दै हुनुहुन्थ्यो। त्यो बिचमा दुई चारजना आन्दोलित आइहाल्नु भयो। के हो कसो भनेर त हामी पत्रकार हो भन्ने भनिराख्दाखेरि के को पत्रकार भनेर झ्यामझुम चार्ज हानिहाल्नु भयो। चार्ज हान्ने मात्रै होइन, स्कुटर पनि लथापथा गरेर तोडफोड गर्नुभयो। त्यस्तो खालको अराजक अवस्था चाहिँ त्यहाँ तुरुन्तै सिर्जना भयो। मलाई त करिब करिब 10-12 जनाले कुट्नु भयो होला, किन भन्दाखेरि धेरैजना नै थियो। त्यसमध्ये अहिले यहाँ प्रहरी सरहरूले चाहिँ लगभग 4 जना चाहिँ ल्याइसक्नु भएको छ। ती 4 जनालाई मैले प्रष्ट रूपमै चिन्दछु। अझै 8-10 जना नै थिए, कसैले टाउकोमा हान्ने, कसैले शरीरमा हान्ने, कसैले स्कुटर हान्ने, यस्तो निकै रह्यो त्यहाँनिर। मान्छे त मैले चिन्दैन, केही त पक्कै ट्याक्सी चालकहरू पनि थिए, भर्खर पनि शनाखत भइसकेको छ ट्याक्सी चालक भनेर। अब अरू के हो कसो हो, कतिपयले मदिरा पनि सेवन गरेको जस्तो अब बनाइरहेको थियो होइन, त्यस्तो खालको थियो। अब त्यहाँ खै प्रायोजित पनि हो कि जस्तो मलाई लाग्छ, किन भन्दा हामीले पत्रकार हो भनिराख्दाखेरि पनि के को पत्रकार भनेर झामझुम एक्कासी हातपात गर्नु त सायद व्यवसाय त्यस्तो नगर्नुपर्ने जस्तो मलाई लाग्छ। यस्तो आन्दोलन गर्नुपर्छ, आफूलाई चित्त नबुझेको कुराहरू सही ठाउँमा सही तरिकाले राख्नुपर्छ होइन। तर जुन हिसाबले उहाँहरूले सडकमा आएर सामान्य नागरिक होस् अथवा सञ्चार क्षेत्रका मानिसहरूलाई यसरी चाहिँ एकैचोटि के त्यो आक्रमण गर्ने, तोडफोड गर्ने, यस्तो खालको माग, यस्तो खालको उहाँहरूको कुरा राख्ने तरिका चाहिँ यो राम्रो होइन जस्तो मलाई लाग्छ। उहाँहरूको जायज माग पनि हुनसक्छ नि त, त्यो सम्बन्धित ठाउँमा राख्नु पऱ्यो, सही तरिकाले राख्नु पऱ्यो, सम्बन्धित निकायहरूलाई भन्नु पऱ्यो होइन। अब उहाँहरूलाई चित्त नबुझेको कुरा के हो सही ठाउँमा राखेको भए सायद उहाँको माग पनि पुरा हुन्थ्यो कि। तर उहाँहरूले यसो अराजक हिसाबले जुन हिसाबले आन्दोलन गरिराख्नु भएको थियो, यो उहाँहरूको आन्दोलन चाहिँ सफल कुनै पनि हालतमा हुँदैन र हुन दिनु पनि हुँदैन यस्ता खालको अराजक गतिविधि गर्नेहरूलाई। उजुर जिल्ला प्रहरी कार्यालयमा उजुर गरिसकेको छु। मलाई हातपात भएको विषयमा र मेरो स्कुटर तोडफोड गरेको विषयमा उजुरी दिइसकेको छु। अब उहाँहरूले के गर्नुहुन्छ यसको अब बिस्तारै हेर्दै जाउँ।
आज नेपाल यातायात व्यवसायी महासङ्घ र सार्वजनिक यातायात केन्द्रीय महासङ्घ गण्डकी प्रदेशको संयुक्त आयोजनामा भएको विरोध कार्यक्रममा करिब 12 बजेको समयमा दुईजना पत्रकारज्यूहरूमा हातपात भएको चाहिँ हामीले सूचना पायौँ र पाइसकेपछि हाम्रो प्रहरीले तत्कालै अब उद्धार पनि गर्न सफल भयो र उद्धार गरिसकेपछि हामीले तत्कालै प्रहरीले पत्रकारलाई कुटपिट गर्ने कार्यमा संलग्न चारजना व्यक्तिहरू चाहिँ हामीले पक्राउ गरेका छौँ र हाल अहिले अनुसन्धान भइराखेको छ। एकजना यो सूर्यबहादुर नेपाली ट्याक्सी चालक भन्नुभएको छ र त्यसै गरी बुद्धिबहादुर बयलकोटी उहाँले यातायात मजदुर भनेर चाहिँ बताउनु भएको छ। त्यसै गरी प्रशान्त गुरुङ भन्ने बसको सहचालक भन्ने बताउनु भएको छ। त्यसै गरी सन्तोष बस्नेत ट्याक्सी चालक भनेर उहाँहरूले बताउनु भएको छ। चारैजनालाई हामीले अहिले नियन्त्रणमा लिएर अनुसन्धान चाहिँ अब भइराखेको छ र निजहरूलाई हामी कडाभन्दा कडा कानुनी कारवाही गर्छौँ। र उहाँहरूले पहिले हामीलाई के जानकारी गराउनु भएको थियो भने व्यवसायीज्यूहरूले शान्तिपूर्वक चाहिँ हाम्रो विरोध कार्यक्रम हुन्छ, कुनै पनि त्यस्तो तोडफोड गर्ने होइन, हातपात गर्ने, आक्रमण गर्ने खालका गतिविधि चाहिँ हामीले नगर्ने, शान्तिपूर्वक चाहिँ विरोध कार्यक्रम गर्ने भनेर भन्नुभएको थियो। तर त्यो चाहिँ अनुरूप भएको देखिएन र यो चारजना हामीले जति नियन्त्रणमा लिएका छौँ चारैजनाले मादक पदार्थ समेत सेवन गरेको चाहिँ अवस्था छ। त्यो भएको हुनाले कानुन हातमा लिने काम चाहिँ गर्नुभएको छ। यसमा चाहिँ अब जो कोही भए पनि हामी छाड्दैनौँ, हामी कानुन अनुसार कारवाही हामी गरेर छाड्छौँ होइन। उहाँहरूले हामीलाई जानकारी गराए अनुसार जुन आन्दोलन विरोध कार्यक्रमको हामीलाई पूर्व जानकारी गराए अनुसार उहाँहरूले चाहिँ अब लिखित रूपमै हामीलाई के दिनुभएको थियो, शान्तिपूर्वक आन्दोलन विरोधको कार्यक्रम हामी गर्नेछौँ, कुनै पनि कसैलाई अवरोध नगर्ने, आफ्नो गाडीहरू चाहिँ घरमै थन्क्याउने होइन, भन्ने खालको चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो। तर अब हामी त्यही हिसाबले चाहिँ उहाँहरूको कुरालाई विश्वास गरेर हामी त्यही हिसाबले प्रहरी परिचालन भएको थियो, शान्तिपूर्वकै हुन्छ भन्ने अनुमान थियो। अब 81 प्रहरी कर्मचारी बढी जसो चाहिँ उहाँहरू बढी भएको ठाउँ पृथ्वी चोकमा चाहिँ बढी प्रहरी खटिएको अवस्था थियो र यो घटना भएको चाहिँ जुन प्रहरीको कम उपस्थिति भएको ठाउँहरूमा चाहिँ घटना भएको चाहिँ छ र पत्रकारज्यूहरूलाई हातपात भएको पनि अलिकति प्रहरी कम उपस्थिति भएको ठाउँमा चाहिँ भएको देखियो र अन्य सवारी साधन र अन्य मोटरसाइकलमा क्षति पनि पुगेको अवस्था छ र हामी अनुसन्धान गर्दैछौँ को को त्यो क्षति पुर्याउने व्यक्तिहरू चाहिँ को को हुन्, तिनीहरूलाई पहिचान गरेर हामी उनीहरूलाई पनि कानुनी दायरामा चाहिँ चाँडै ल्याउनेछौँ। अब हिजो पनि अब इनड्राइभ र यता यातायात व्यवसायी बिच चाहिँ हिजै पनि झडपको स्थिति चाहिँ भएको थियो, यो के अरे एयरपोर्ट छिर्ने बाटोमा, र त्यहाँदेखि नै हामी चाहिँ छलफलमै थियौँ, उहाँहरूको सम्पर्कमै थियौँ र बिहान पनि मैले अध्यक्षज्यूहरूलाई फोन गरेकै अवस्था हो र मुख्यमन्त्रीको कार्यालयमा पनि हामीले बिहान छलफल गरेर अब यो तुरुन्तै अब आन्दोलनका कार्यक्रमहरू फिर्ता लिने र एउटा के अरे कार्यविधि बनाई समिति गठन गर्ने हैन र हाललाई पुरानो तरिकाले सवारी साधनहरू चलाउने भनेर सहमति पनि बिहान भएको अवस्था थियो र उहाँहरू चाहिँ जुन यातायात व्यवसायी महासङ्घको तर्फबाट प्रतिनिधिज्यूहरू जानुभएको थियो र हामी एक घन्टाभित्र यो सम्पूर्ण चाहिँ गरेर तपाईँहरूलाई जानकारी गराउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गरेर चाहिँ हिँड्नुभएको अवस्था थियो। तर पछि त्यहाँबाट निस्किसकेपछि झन् यो अवस्था चाहिँ देखियो।